Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। आज पनि म ओडिजिजी, यहाँ हेर्नुहोस् त, ओडिजिजी कृषि फार्ममा आएको छु। जुन चाहिँ मैले पहिला पनि यहाँ बाख्रा पालन सम्बन्धी भिडियो लगाएको थिएँ होइन, अनि यही फार्ममा आएको छु। अनि आज चाहिँ म किन आएको छु भन्दाखेरि यहाँको चरन लानु हुँदैछ नि त, अनि त्यो सबै त्यो दृश्य खिच्नको लागि अनि तपाईँहरूलाई देखाउनको लागि। अनि यताको चरनहरू के कस्तो छ, कताबाट जान्छ बाख्राहरू है, यी हेर्नुहोस् त, सलललल कति मजाको। अनि यो सबै म हजुरहरूलाई देखाएर इन्जोय गराउने छु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। हामी पनि जाँदैछौँ अब चरनतिर। अब यहाँ चाहिँ ठुलो झोलुङ्गे पुल छ। झोलुङ्गे पुल पारी चाहिँ बाख्राहरू लगेर जाँदै हुनुहुन्छ अङ्कलले, अनि हामी पनि सँगसँगै जाँदैछौँ। हेर्नुहोस् है त, यस्तो छ ठाउँ चाहिँ, जहाँ चाहिँ यसरी खेती नै खेती छ धेरै जसो। आधी अगाडि लागिसके, आधी यता आउँदैछ, आधीमा चाहिँ म पनि हिँड्दैछु। पुल लुचुक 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 पनि गर्दैछ। वा हेर्नुहोस् है यताको दृश्य। खासमा आज मैले तपाईँहरूलाई यताको दृश्यहरू देखाउनलाई होइन, अनि यसो बाख्रा चरनको भिडियोहरू हजुरहरूलाई यसरी सेयर गर्नको लागि मात्रै म आएको। पुलमा हेर्नुहोस् है, वा यति मजाले हिँड्दैछ परसम्म। यो त उहाँहरूको मात्रै हो, अब आधी बाख्रा त उता फर्ममै छ होइन, आधी त कति गइसक्यो उता, अनि फर्ममै छ। अनि हेर्नुहोस् अरू अरू फार्मरहरूको, अरू अरू घरमा पाल्नेहरूको पनि थुप्रै यसरी नै चरनमा लानुहुन्छ। यो साइडमा पनि यसरी लानुहुन्छ भनेदेखि अर्को साइड पनि माथिल्लो बाटो पनि छ क्या, त्यहाँ पनि उत्तिकै कृषकहरूले चाहिँ बाख्रा चराउनु लानुहुन्छ। तर आज चाहिँ हामी चाहिँ यो साइडमा चाहिँ आएको। ओ पर पुगाइसक्नुभयो। लु खै लु, कुनै कुनै त फर्किँदैछ त। अनि त लै लै हेर्नुहोस् है, गोमा आउँदैछ। वा बाख्रा चराउन गएको है हामी त आज त साथीहरू। लु हेरौँ है हेरौँ। ओ परास्त छ यो खोला हो, यो सेरा खोला होला सायद। आमामामा यत्रो छ खोला। यसरी हिँड्दैछौँ हामी। पसिनाको त आमामा कुरै नगरौँ, देखिराख्नु भएको होला तपाईँहरूले पनि पसिना। ओ my God, पसिनै पसिना भएर। तपाईँहरू के गर्नुहुँदैछ, कहाँ बसेर हेर्नुहुँदैछ होइन? हामी चाहिँ लाग्यौँ इटरीको 3 नम्बरदेखि बाख्रा चराउनलाई। अब यो खोला पारी यो पुल तरिकन कता रहेछ चरन, हल्का फुल्का हामी हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। इन्जोय गर्नुहोला। के कस्तो लाग्छ भिडियोहरू होइन, प्रतिक्रियाहरू पनि दिनुहोला है त। आम्मामा झोलुङ्गे पुल कत्रो चाहिँ झोलुङ्गे, लामो न लामो, कति मिटर रहेछ हौ यसको, मैले त्यहाँ हेरिनँ पो कति मिटर छ को नि। ओ my God, ल है ल, यस्तो टन्टलापुर 35 डिग्री होला हौ 10 बजेको, बिहानको 10 बजेको समयमा पनि। ओ my God, तपाईँहरूले हाम्रो हरेक भिडियोहरू चाहिँ मन पराइदिनु भएको छ, thank you so much है त। वा कराई कराई बोल्नु मन लाग्यो यो ठाउँमा, सुन्दर ठाउँमा, हरियाली प्राकृतिक रूपले होइन, हरियाली प्राकृतिक रूपले सुन्दर ठाउँमा यसरी हिँड्न आइपुग्यौँ हामी पनि। बाख्राहरू आउँदैछ, हाम्रो गोमा बहिनी मसँग साथी आएको आउँदैछ, सल्लल्लल्ल ऊ पनि। वा यसरी हिँड्दैछौँ हामी, यसरी पनि हिँड्नु पर्यो, खिच्नु पर्यो। ल है ल, रमाइलो छ है। वा ए ल है ल, यसरी यसरी बाख्रा चाहिँ चरनमा आउँछन्।
यसरी आधी यता गइसक्यो,
यो देखिराख्नु भएको यो बाख्राहरू हिँडिरहेको बाटोदेखि दाहिने साइडतिर चाहिँ गाउँै रहेछ, तर त्यता चाहिँ हामी जाँदैनौँ। हामी चाहिँ यही बाख्रा जङ्गल पसेदेखि नै फर्किनेछौँ।
यताबाट आउँदैछन् आधी। सल्ल। अब ए यहाँदेखि अब कता छोड्नुहुन्छ त अङ्कल?
अब म यहाँदेखि उता जङ्गलतिर लगाइरहेको त घर फर्किन्छु।
ए त्यहाँदेखि अनि आफै भरे आउँछ बेलुका?
आउँछन् है चरेर बेलुका 3-4 बजीतिर आइपुग्छ।
ए ए 3-4 बजीतिर ढुक्क भएर बस्दा भइगयो।
म यही पुलमा आएर बस्छु नि, अनि आउँछ।
ए अँ यी यता पनि जान्छन् होला कुनै कुनै चर्नलाई। वा
हो
अब हामी पनि यहाँ परतिरसम्म जान्छौँ।
हो
ओ वा ल है ल है बाख्रा आमाम्मा कति त्यो पर हौ दाउरा यति यति थुपारेको आमामामा।
ल ए वनको नजिक छ त्यो दाउरा कति हो त्यो यहाँ यो
हजुर जङ्गलको छेउछाउमा बस्नु चाहिँ यही रमाइलो दाउरा।
सत्यजुग भने यही झिन छ।
हजुर। ए अब यहाँदेखि छोडिदिएपछि उनीहरू भरै आउँछन्।
यहाँदेखि छोडिदियो आफै चरेर आउँछ।
ए अँ यहाँ हेर्नुहोस् है, हामीलाई पनि पसिनाको लर्को धारो। अब हामी चाहिँ खासमा यही बाख्रा यसरी चरनमा आएको चाहिँ एकदमै मलाई हेर्न मनपर्छ, त्यही माथि होइन हेर्न पनि मनपर्छ। त्यसै गरी तपाईँहरूलाई पनि यसो देखाउनु पऱ्यो भनेर चाहिँ आजको भिडियो चाहिँ त्यो हिसाबले चाहिँ बनाइरहेको छु होइन। के कस्तो लाग्यो? अनि अब हामी यहाँदेखि फेरि उतै जान्छौँ होला, फर्किन्छौँ होला। अब अलिकति म त्यहाँ पुलमा पसेर यताउताको एरियाहरू के कस्तो छ होइन त्यो हल्का देखाउनेछु, मसँगै रहनु होला। यहाँ चाहिँ चरणमा अङ्कल हजुरले लगिसक्नुभयो। अब हामी यहाँदेखि फर्किन्छौँ। उहाँले पनि अलिकति माथिसम्म चाहिँ छोडिदिनु हुँदो रहेछ, त्यस पछाडि आफै दिनभरि चर्यो, त्यसपछि 3-4 बजीतिर घर फर्किँदो रहेछ है त।
हो हो
ल हामी पनि फेरि गोमा यतातिर फर्क्यौँ ल। अब हामी पनि यसै हेर्दै हेर्दै निस्किनु पऱ्यो।
यस्तै छ है हाम्रोतिर नानी।
हजुर रमाइलै छ, रमाइलै रहेछ।
वनको छेउमा बसोबासो गरेपछि यसो प्राणीहरू पाल्नै पऱ्यो।
हजुर हजुर घाँसपात थुप्रो।
घाँसपात थुप्रो छ यी जङ्गलमा।
ए जङ्गल त तल्लोदेखि यता टन्नै जतै चराए पनि हुने रहेछ नि त क्यार।
यो जङ्गल त एकै इन्डिया मिसिएको छ।
ए इन्डिया मिसेको।
यो कहीँ कहीँ थुरेको यताबाट सबै इन्डिया।
ए ए यता चाहिँ जुगा छैन।
जुगा छैन, यता ओभानो छ।
हजुर।
ऊ पारिदेखि जङ्गलतिर अलिक जुगा पाउँछ त्यता।
ए
त्यो उताबाट चाहिँ अब असोजमा त छ त्यो होला। अब जुगा त हट्दै जान्छ, जुगा त अब लाग्दैन पनि।
ए
तर यतै घाँस कस्तो छ यतै अब जान्छ, यतै थुप्रो घाँस छ त्यतिर जङ्गलमा।
हो त नि, यी हेर्दै यहाँ घाँसै घाँस छ जस्तो छ हेर्दै।
ए यो के उता पर जङ्गलतिर डुल्नु जाँदा पनि घाँस दाँतेर कति हो कति छ नि, खाएर कहिले सक्छ जस्तो छ नि।
ए अँ पलाउँदै गर्छ, गर्दै गरो। अनि एउटा बाख्राले चाहिँ वर्षमा साँच्ची कतिपल्ट ब्याउँछ अङ्कल?
बाख्राले वर्षमा अब यस्तो हो, अब बगलमा अब त्यो स्याहार पुग्दैन।
अँ
बाख्रा वर्ष दिनमा मान्छेले दुईचोटि ब्याउँछ भन्छ होइन, तर वर्ष दिनको त्यति 12 महिना हो, तर 18 महिनामा दुईचोटि ब्याउँछ भन्छ, त्यति हो।
ए हजुर हजुर। अँ ए ए
यो बगलमा अब स्याहार पनि पुग्दैन, अनि उसलाई पोसिलो घाँसपात पनि हुँदैन होइन, चरेको भरमा।
हो त। अँ हजुर।
अनि भएदेखि अब जतन गरेर पाले बाख्रा अहिले वर्षमा दुईचोटि ब्याउँछ भ्याउनु
अँ ए हजुर हजुर।
18 महिनामा मात्रै भ्याउँछ।
ए हजुर। अब थाक्यौ कि क्या गोमा? गर्मीले केही काम नगरे पनि थाकेर लोत पो परिन्छ हौ यस तराईमा त। यस्तो छ।
ओ माथिल्लो गाउँमा जाँदैछ बाख्रा।
ए अँ रहेछ माथिल्लोतिर पनि। यहाँ क्यामेरादेखि चाहिँ भेट देखिँदैन, हामीले चाहिँ देखिँदैछौँ। ए सललल जाँदैछ माथि पनि।
हाम्रो यो ठाउँमा सबैले पालेको छ नि बाख्रा।
हजुर
वनमा सबै वन जङ्गलले घेरेको छ, अनि पाल्नै पऱ्यो नि त।
हजुर। अँ
घाँसपात सस्तै छ यतातिर
हजुर। अँ त्यही त।
जाँदैछ। त्यस्तो त कति हुरी पो छ त त्यो त, अब 10-12 हुरी
ए 10-12 हुरी त्यता पनि यस्तो।
घरको अलिअलि अरूको घरमा मेरो वन होला, अर्कोमा छ नि बाख्रामा 15, 20वटा, 30, 40वटा, अब 10-12 हरेक घरै पछि छ।
अँ अँ भनेपछि यता घरै पछि 10वटा 15, 20, 40वटासम्म चाहिँ घरै पछि पाल्नु भएको रहेछ।
सबैले पालेको
अब यस्तो छ त चरन भएको ठाउँमा, त्यही भएर चाहिँ।
अब त्यसरी अहिले पाल्नु पर्छ।
हजुर।
आधी हुरीमा माथि कटाइसकेको छु।
अँ हजुर।
ग्रुप चल्छ क्या बाख्राहरू।
अँ हो।
छ। यो खोला चाहिँ कत्रो आउँछ त अङ्कल पछि बर्खायाममा?
खोला त अब यस्तै बाढी आउँदा त यहाँसम्म आयो अहिले पस्यो
ए यहाँ तलसम्म।
बाढी बढी आउँदा त त्यहाँबाट ठुलो बाढी माथि लेखमा गए बढी भयो, पानी पर्दा त बढेर आउने त हो।
अँ माथि माथिदेखि चाहिँ।
यहाँ आफै पलाएको पानी त यत्रो आउँछ, आउँदैन।
ए हजुर, यो खोलाको नाम चाहिँ के सेरा खोला हो?
यो सेरा खोला चाहिँ अघि यो पर पुल त होइन, यसलाई सेरा खोला भन्छ, यसलाई चाहिँ लाटी खोला भन्छ।
हजुर।
यता चाहिँ
ए लाटी, ए लाटी झोरा भन्छ पो त्यो पनि।
लाटी झोडा
ए पो पऱ्यो है क्या।
लाटी झोडा, लाटी घोडा भनेपछि अब खोला पनि लाटी नै भयो।
ए अँ हजुर
त्यो पहिलेको मान्छे राखेको नामहरू होला नि यो।
हो। ए प्राकृतिक रूपले बढ्दा नै हरियाली छन्, मान्छेलाई चाहिने जे पनि।
अब मान्छेसँग कत्रो शक्ति छ त।
हजुर
अब हेर्नु न, यो पुलहरू बनाएको हेर्दाखेरि मान्छेसँग पावर शक्ति छ नि, कला छ छैन त छ नि।
हो त, छ हजुर।
अब हेर्दाखेरि यो अत्तमा चाहिँ गएन पुलहरू बनेको हेर्दा सबै मान्छेले बनाएको त।
हो त। ए आउँदैछ हौ। अनि त अँ दाउरा पनि टन्नै पाउँछ होला है अङ्कल?
दाउरा कति छ र जङ्गलैभरि
ए यो खोलाले पनि कति ल्याउँछन् होला।
ल्याउँछ, खोलाले ल्याउँछ, अनि आँखा झारिदिन्छ, त्यो आँखाहरू कति भुइँमा थुप्रै झारिदिन्छ।
ए हजुर
अब हावाहरूले ढाल्छ कतो कतो रुखहरू पनि हाँगा बिगा दाउरा कति दाउरा त यहाँ त कति छ नि।
हजुर। ए नि त ल ल हाम्रोतिर त किन्न पर्छ नि हौ अलि, कतिलाई पनि कति पर्छ।
यहाँ त दाउरा बेचेर मान्छेले मासु र भात मजाले खान्छ।
अँ अँ हजुर।
ल
मेहनत चाहिँ गर्न पर्यो, अल्छी चाहिँ गर्न भएन।
मिहिनेत चाहिँ गर्नु पऱ्यो, गर्नु भएन। यहाँ केही नहुनेले पनि मासु र भात चाहिँ मजाले दाउरै बेचेर खान्छ हौ यो ठाउँमा।
ए यो ठाउँमा हेर्नुहोस् है यस्तो छ यो ठाउँमा।
अङ्ग छ
यो ठाउँमा अनि जग्गा चाहिँ कस्तो छ त? मान्छेहरूको व्यक्तिगत होला, धेरै धेरै भएकोहरू होला।
छैन हुनेको चाहिँ 1.5 बिघा अथवा 17-18 कट्ठा, 20-22 कट्ठा, 9-10 कट्ठा त्यस्तै त्यस्तै छ।
हजुर। ए
अब धेरै त अलिकति थोरै थोरै नै धेरै धेरै थोरै थोरै भनेको धेरै छ, किनभने अब मान्छेले धेरै किन्नु सकेको छैन।
हजुर हजुर
अनि जग्गा पनि त्यस्तो ठुलो फराकिलो ठाउँमा ल्याउने एरिया 1.5 कट्ठा 1 कट्ठा त्यस्तै अब घरहरू मात्रै धेरै जग्गाले बेचेको छ।
हजुर
अब ठुल्ठुलो घरहरू बनाएको पनि यही लिम्बू हो, यो लिम्बूको खेती हो। यो घर चाहिँ लिम्बू घर, तर उसको दिदीको जग्गा, उसको भाइले बसेर कमाउँछ।
हजुर हजुर।
यहाँ चाहिँ 26, 25-26 कट्ठा होला, बिघामा अलिक बढी होला।
ए अँ
अनि मेरो चाहिँ त्यो घरमुनि हो, मेरो पनि 1.5 बिघाभन्दा अलिक मुनि चाहिँ छैन, बढी नै होला मेरो पनि त्यति नै हो।
ए
मेरोभन्दा धेरै झर्को त छैन पनि।
कतिले त भाडामै लिएर पनि खेतीपाती गर्छन् होला यतातिर।
अझ अदिया छ, ठेक्कामा छ, गरेको छ।
ए धान पनि बहुत फल्छ जस्तो छ हेर्दा।
धान यतिकै ठिक ठिकै छ, फलेकै भन्नु पर्यो।
ठिक ठिकै। अँ यसरी हेर्दाखेरि त खेती नै खेती छ सबै।
मधेसमा धान त फलिरहन्छ नि, पहाडमा त फल्छ, अब पहाडतिर धानै फल्छ भन्छ
अँ हो त। हजुर।
अनि खेती त होइजान्छ नि, तर अलिक पानीको चाहिँ यहाँ दुःख छ।
ए आकाशको पानीमा भर पर्नु पर्यो क्या।
पानीको अब पैनी त थियो पहिला, त्यो पैनी अलिक त्यो त डुबेर गयो, अलिक घटेर गयो चाहिँ खोलाले त्यो अलिक खोलेर लगिहाल्यो।
हजुर।
अनि पैनी मुनि पऱ्यो, खेती माथि पऱ्यो, पानी आउनु सक्दैन।
ए यता चाहिँ सबै खेतीको जग्गाहरू रहेछ, खेतीयोग्य। अब हामी पनि सकभर लगभग आइपुग्न आँट्यौँ। अनि अङ्कल हजुर पनि जानुहुँदैछ आफ्नो फार्म आफ्नो घरतिर। उहाँहरूको पनि घर त अब तल हो, तर यहाँ चाहिँ बाख्रा पालन भनौँ न। मैले अगाडिको भिडियो लगाइसकेको थिएँ, हजुरहरूले हेर्नुभएको छ, कतिजनाले हेर्नुभएको छैन भने त्यो भिडियो हेरिदिनु होला। हुन्छ, आजको भिडियो त्यस्तो जानकारीमूलक केही नभए तापनि मैले चाहिँ इन्टरटेनमेन्टको लागि कतिलाई चाहिँ त्यस्तो टाइपको भिडियोहरू पनि मनपर्छ नि त, जो चाहिँ प्राकृतिक भनौँ न, के भन्ने अर्ग्यानिक टाइपको भनौँ न, बाख्रा पालनमा टरर सरर बाख्राहरू चर्दै गरेको होइन, मतलब बाख्राहरू हिँडिराखेको चरनको लागि त्यस्तो भिडियोहरू मलाई चाहिँ मनपर्ने भएकोले गर्दा तपाईँहरूलाई पनि मनपर्छ कि भनेर आज चाहिँ जस्ट चरनमा गएको बाख्राहरूको भिडियो खिचेँ अनि हजुरहरूलाई देखाएँ। अब चाहिँ हामी पनि घर जान्छौँ होइन, यी घामले पोलेर डरेर खाक भइयो साथीहरू। हुन्छ, अब अर्को भिडियोमा भेट्नेछौँ होइन, त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.